आज सकिमाना पुनी अर्थात् पूर्णिमा, त्यसैले हामी आशापुरी महादेव पुगेका थियौँ साथीहरूसँग। म यसो घुमाउँछु मात्र बाहिरबाट। यताबाट आउने चाहिँ साँगाबाट आउने बाटो हो। यसरी मन्दिर देखेको छ, भित्र प्रवेश मनाइ भनिएको छ। त्यसैले यता चाहिँ यहाँ मसँग आउने साथीहरू निरञ्जन, रामप्रसाद, जेन, भाउजूहरू उता पछाडि, सानो बाबु उता, बाबु यता, ल बाबुले हेर्दै हेरेन।
बाबु
हेलो, ल हाई गर,
हाई गर, हाई गर, हाई गर।
भाउजू चाहिँ साग किन्ने तर्खरमा 15 रुपियाँ जाने मुठाको। हाम्रो बाइक चाहिँ यता माथि छ, हामी उताबाट भक्तपुरबाट आउँदा सूर्यविनायक हुँदै रानीकोटको मुनि हुँदै आएको। अब यहाँ चाहिँ अहिले लगभग खाली भइसकेको अवस्था छ। यहाँ महादेवको 108वटा लिङ्गको अवस्था। त्यसपछि यता वरिपरि यस्तो ठाउँ छ, म थोरै परबाट देखाउँछु। यसरी यो चाहिँ प्रमुख मन्दिर हो। अनि यो चाहिँ स्नान गर्नको लागि त्रिवेणी चाहिँ यो भयो। र यहाँबाट उता साँगा यता हुँदै पनि जान्छ। अनि यो साइडबाट चाहिँ हामी भक्तपुर हुँदै आउने बाटो चाहिँ यता छ। यो मन्दिर त्रिवेणी सँगसँगै चाहिँ यसरी बजार सानो चाहिँ यहाँ देखिन्छ। मैले 108 भनेको थिएँ, त्यो नभइकन 64 परिक्रमा रहेछ। 64 शिवलिङ्गहरू चाहिँ यहाँ राखिएको छ। यसरी सबै एकैचोटि दर्शन गरेँ मैले। ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय। र यहाँ काली माताको दर्शनको लागि म माथि आएको छु। यस्तो छ, दर्शन गरेँ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम। पहिले म आउँदा चाहिँ यहाँ यसरी माताको छुट्टै छ जस्तो लागेको थिएन, अहिले चाहिँ यस्तो रहेछ। यहाँबाट छिर्नुपर्छ, सानो ठाउँ। ल अब यताबाट फर्कने क्रममा साथीहरू अगाडि पुगिसक्यो। मेरो जुत्ता चाहिँ तलै छ, यहाँ सानो यसरी पसलहरू छ। मेरो जुत्ता तल छ, लगाउन जाँदैछु म। मैले माथि एउटा स्याउ प्रसादको रूपमा पाएँ, त्यही पखाल्न भनेर आएको यहाँ। ल अब चाहिँ यहाँको जलधारा देखाएर भिडियो समाप्त गर्छु है त।